आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज हामी भगवान बनाइरहेका मान्छेलाई भेट्न आएका छौँ र भगवान बनिरहेको ठाउँमा आइपुगेका छौँ। नजिकै गरेको चाडबाडलाई लक्षित गरेर यहाँनिर धेरै भगवानका मूर्तिहरू बनिरहेका छन्। सुन्दा अचम्म लाग्न सक्छ तपाईँहरूलाई, तर अचम्म नमान्नुहोस्, साँच्चीकै यहाँनिर चाडबाड लक्षित धेरै मूर्तिहरू बनिरहेका छन्। आज हामी यस ठाउँमा ललितपुरको गुसिङ्गल भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर के कस्ता कुन भगवानको मूर्तिहरू बनिरहेको छ, कुन चाडबाडलाई लक्षित गरेर मूर्तिहरू बनिरहेका छन् र मूर्ति बनाउने मान्छेहरू कस्ता छन्, अर्थात् भगवान बनाउने मान्छेहरू कस्ता छन्, उहाँहरूसँग कुराकानी गर्नेछौँ र कति मूर्ति बनिरहेको छ, जुन चाहिँ के के को लागि प्रयोग गरिन्छ र कहाँसम्म डेलिभरी गरिन्छ, आज हामी यी विषयमा सम्पूर्ण जानकारी यहाँलाई दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ कस्तो कस्तो खालको मूर्ति बन्छ अनि कस्तो कस्तो समयमा बन्छ, मागहरू के कति रहन्छ?
यहाँ चाहिँ तपाईँको माटोको मूर्ति अनि सिमेन्टको मूर्ति बन्छ।
ए हजुर।
प्रायः त्यो गणेशको, कृष्ण जन्माष्टमी, दुर्गा भयो, यो विश्वकर्मा पूजा भयो, अनि माग त यहाँ टन्नै हुन्छ।
हजुर, चाडबाडको बेला त अझ अत्याधिक माग हुन्छ होला होइन? अब चाडबाड पनि नजिकिँदैछ, यहाँनिर मूर्तिहरू राख्ने ठाउँ छैन, अटी नअटी पनि छ होइन?
हजुर।
यो चाहिँ के भइरहेछ, कति कति छ प्राइस अनि कस्तो छ यहाँ रेस्पोन्स कस्तो छ अनि?
प्रायः त यहाँ अब तपाईँको 4000देखि लिएर 10,000सम्मको प्राइस हुन्छ, 10,000सम्मको।
4000देखि 10,000। हजुर
अनि दुर्गा पूजाको तपाईँको त्यही 10-15 हजार हुन्छ, 15सम्म हुन्छ।
हजुर।
अनि त्यही लक्ष्मी पूजाहरू हुन्छ, सरस्वती पूजाको पनि मूर्ति बन्छ।
कहाँ कहाँसम्म सप्लाई गर्नुहुन्छ नि? यहाँ बनाएर यो भ्यालीभरि मात्र हो कि भ्यालीभन्दा बाहिर पनि हुन्छ?
अनि यहाँ भ्यालीभरि तिनटै जिल्ला हुन्छ, भक्तपुर, काठमाडौँ, ललितपुर, अनि दुई तिनवटा धादिङतिर जान्छ।
ए ए हजुर हजुर। अहिले यहाँनिर कतिवटा मूर्ति बनाउनु भएको छ, सङ्ख्या थाहा छ?
अहिले त तपाईँको कति 150 मूर्ति विश्वकर्माजीको छ।
ए अँ
अनि तपाईँको गणेशको त्यति 20वटा थियो, बिकिसकेको छ।
ए ए ए ए
अनि तपाईँको कृष्ण जन्माष्टमीको दुई तिनवटा थियो। अनि अहिले दुर्गाको पनि अहिले 8वटा सेट छ।
हजुर, दुर्गाको पनि होला। हजुर, यत्तिका धेरै मूर्तिहरू सबै बिक्छ कि अझै बनाउनु पनि हुँदैछ कि के छ?
सबै बिक्छ, मागको अनुसार घट्छ पनि, डिमान्ड।
ए भनेपछि के स्टक रह्यो भने चाहिँ के हुन्छ नि त्यो?
स्टक रहँदैन, सकिन्छ।
रहँदैन, सकिन्छ सबै। एहे, अनि यो चाहिँ कसरी बन्छ नि यो मूर्ति चाहिँ, भगवान कसरी बनाउनुहुन्छ तपाईँहरू?
यो भगवान् चाहिँ हामी पहिला काठ लाउँछु, अनि काठमा पाल पारेर त्यसमा पोरा बाँधेर अनि माटो किनेर पलाएर माटो किनेर अनि त्यसमा लगेर अनि पेन्ट सेन्ट गर्ने, कपडा लगाउने।
ए ए पुवा भनेको चाहिँ पराल? पराल अँ। ए ए ए ए हजुर। त्यो माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि? माटो ल्याउनुको अप्ठ्यारोहरू चाहिँ के कस्तो छ?
यहाँ माटो हामी भक्तपुरबाट लाउँछु।
हजुर, भक्तपुर कुन ठाउँबाट ल्याउनुहुन्छ?
अनि भक्तपुरमा चाहिँ सूर्यविनायकतिरबाट।
सूर्यविनायक।
अनि सबभन्दा अप्ठ्यारो यहाँको टाउको माटी हुन्छ, त्यो त्यहाँ म टाउको माटी मसिनबाट पेरेर लाउँछु, केजीको 40 रुपियाँ जति पर्छ।
टाउको माटो। त्यो चाहिँ के गर्नुपर्छ? ए ए ए ए ए ए हजुर हजुर हजुर। अनि त्यो माटो ल्याउनका लागि चाहिँ अप्ठ्यारोहरू केही छ कि छैन? त्यहाँ गएर माटो किन्नका लागि ल्याउनका लागि झन्झटहरू केही छ कि छैन?
माटो लाउन लागि झन्झट त छ, अब 2-3 दिनदेखि बौआएर अब कता कता हुन्छ, सेलेक्ट गरेर माटो लाउनुपर्छ, न त यहाँको ढुङ्गा भएको माटो बढी पाइन्छ, त्यस्तो माटो काम लाग्दैन हामीहरूको।
हजुर। अँ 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 हजुर, कति वर्षदेखि तपाईँले चाहिँ भगवानको मूर्ति बनाइरहनु भएको छ नि?
लगभग लगभग यहाँ काठमाडौँ त 25 वर्षदेखि नै बनाइरहेछु।
25 वर्षदेखि भगवान बनाउनु भएको छ तपाईँले?
हजुर, ड्याडीहरू बनाउनुहुन्छ, म त भर्खर अब 22-23 वर्ष भएको।
ए ए ए ए
अनि चाहिँ गाउँमा चाहिँ ड्याडीहरू चाहिँ 10-15 वर्षको हुनुहुन्थ्यो, त्यहाँबाट बनाउनु भएछ। अहिले मेरो गाउँ चाहिँ सर्लाही विष्णु गाउँपालिका वडा नम्बर 5।
गाउँ कहाँ भन्नुभयो? ए उहाँबाट काठमाडौँमा आएर 25 वर्ष भयो है तपाईँले मूर्ति बनाउन थाल्नुभएको।
गाउँबाट आएर 25 वर्ष भइसक्यो।
अहिले चाहिँ यहाँनिर कतिजना हुनुहुन्छ मूर्ति बनाउने?
यहाँ अहिले 12जना स्टाफहरू हुनुहुन्छ।
12जना स्टाफ हुनुहुन्छ।
हजुर,
मूर्ति बनाउँदाखेरि चाहिँ समस्याहरू चाहिँ के कस्तो हुन्छ? यो आर्टहरू कसरी बनाउनुहुन्छ? यो बनाउनुको लागि त हात बस्नुपर्छ होला नि होइन?
यहाँ मूर्ति बनाउँदाखेरि अब बच्चैदेखि अब सिक्दै सिक्दै गएर आँट आउँछ, यस्तो गर्ने।
ए सानैदेखि सिक्नुभएको?
अब सानैदेखि सिकेको एक्सपिरियन्स अब 5-6 वर्षदेखि एक्सपिरियन्स अनुसार बढ्दै जान्छ आफ्नो एक्सपिरियन्स।
जस्तो कि तपाईँले चाहिँ सुरुमा मूर्ति बनाउँदाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो अनि तपाईँले बनाएको मूर्ति कस्तो थियो, एकपल्ट सम्झिनुहोस् न।
मैले त मूर्ति अहिलेसम्म बनाएको छैन, ड्याडीहरूले बनाउनुहुन्छ, म यता पढिरहेको।
ए ड्याडीहरूले बनाउनुहुन्थ्यो। ए हजुर।
अनि चाहिँ सुरुमा चाहिँ अब कस्तो मूर्ति, म पनि एउटा मूर्ति बनाएको छु, पहिला हात्तीको बाँध्ने, अहिलेसम्म म हात्ती मात्र बाँधेको छु, अनि पेन्ट सेन्ट गर्ने गर्नुहुन्छ, पेन्ट चाहिँ गर्छु।
ए ए अँ ए पेन्टहरू गर्नुहुन्छ राम्रै। हजुर, योबाट फाइदा चाहिँ के कतिको हुन्छ नि
यो चाहिँ काटेर काटसाट गरेर 50-60 हजार जति बच्छ महिनामा।
महिनामा? वर्षमा कति जति हुन्छ त?
वर्षभरि यहाँ काम चल्दैन, 2-3 महिना चल्छ, त्यसपछि गाउँमा जाने, गाउँमा चाहिँ खेतीपाती गर्ने।
ए हो र? ए ए ए